टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट।
अर्थतन्त्रको विकासका लागि निजी क्षेत्रसँग सहकार्य गर्न प्रधानमन्त्री शाहको प्रतिबद्धता। राजेन्द्र राईको अभिव्यक्तिपछि संसदमा विवाद, बैठक 15 मिनेटका लागि स्थगित। प्रतिनिधि सभाबाट पर्यटन विधेयक समितिमा दफावार छलफलका लागि सर्वसम्मत स्वीकृति। गोविन्द बहादुर कार्की मुख्य सचिव नियुक्त। राजस्व लक्ष्य पूरा गर्न अर्थमन्त्री वाग्लेको निर्देशन। मिसन 16 खर्ब सफल बनाउन इमान्दारीपूर्वक काम गर्न आग्रह। सिंहदरबारमा व्हीलचेयर र सहयोगी सेवा सुरु। नेपाली पुरुष फुटबल टोलीका प्रशिक्षक एरेनाले दिए राजीनामा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 10 जना बिचौलिया पक्राउ। मौद्रिक नीतिपछि नेप्सेमा 30.9 अङ्कको गिरावट, कारोबार 4 अर्ब 82 करोडमा सीमित। विष्णु पौडेललाई थप 5 दिन हिरासतमा राख्न अनुमति। ट्रम्पको घोषणा, इरानसँगको युद्धविराम अब समाप्त, नयाँ सम्झौता नहुने। इरानसँगको युद्धविराम समाप्त भएको ट्रम्पको घोषणा। पूर्वे हात्तीको दारा काट्ने तयारी।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला।